अकस्मात र रातारात धनी बन्न सक्ने राशिको बारेमा चर्चा गर्दैछु आज म। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। साथीहरू, कसै कसैको जीवन अजीबको हुन्छ है। किन भन्दाखेरिमा केही छैन, फुटेको कौडी थिएन एक वर्ष पहिला, अहिले चाहिँ कार चढेर हिँडिरहेछ भन्ने समाजमा त्यस्ता कथाहरू धेरै आउँछन्। ए अस्ति भर्खरसम्म त यसको केही थिएन, फुटेको कौडी थिएन, मसँगै ऋण लगेको 5000 रुपियाँ, पैसा नभएर टट्टु थियो यो मान्छे, तर अहिले कसरी यस्तो बिल्डिङ बनायो, के गर्यो भनेर मान्छेहरू अरूको बारेमा चाहिँ एकदमै खोदुल्न लाग्छन्। किन भन्दा कसै यस्तो तरिकाले धनी हुन्छन् कि अकस्मात रूपमा रातारात धनी हुन्छन् क्या। यो अचम्मको एउटा खेल छ यो संसारको। कोही व्यक्तिहरू जिन्दगीभरि त्यही काम गरेर धनी बन्न सक्दैनन्, तर अर्को व्यक्ति त्यही काम गरेर जिन्दगीमा छिटो धनी बन्न सक्छ। मैले आज राशिको आधारमा र हजुरको राशि स्वामीको आधारमा, हुन त सबै राशिहरूको सम्भावना धनी बन्ने हुन्छ नि, तर पनि अधिक मात्रामा धनी बन्ने हुटुटी। किनकि हामीले के भन्छौँ भन्दा यदि कुनै पनि हामी बन्नु छ भने मनको चाहना चाहिँ हुनुपर्छ है, मनको चाहना हुनुपर्छ। त्यसपछिबाट हामी जे पनि बन्न सक्छौँ यो संसारमा। किनकि जसले चाह्यो त्यो बन्यो र जसले चाहेर मेहनत गरेर आजैबाट कर्म सुरुवात गर्यो त्यो मान्छे बन्यो नै भन्ने एउटा हामीले कथा कहानीहरू हरेक चिजहरू हामीले सुनि नै रहेका हुन्छौँ। त्यसैले गर्दाखेरिमा पनि विशेष तरिकाले यो भिडियो मैले आज बनाउँदैछु। यी राशिहरू जुन सधैँभरि यिनीहरूलाई ठुलो बन्न नै हुटुटी रहन्छ, म माथि कसरी जाउँ, म अगाडि कसरी बनाउँ, अथवा मैले राम्रो कसरी कमाउन सक्छु, म हाई प्रोफाइलमा कसरी देखिन सक्छु, घर गाडी जग्गा जमिन मैले ब्रान्डेड चिजहरू कसरी कमाउन सक्छु, यो चिजमा लागिरहेका हुन्छन्। र अक्सर यी राशि हुने व्यक्तिहरू अकस्मात रूपमा धनी पनि हुन सक्छन्। अकस्मात रूपमा रातारात धनी भएको हामीले अकस्मात रूपमा देख्छौँ। र त्यो राशिको सम्भावित राशिहरू, हुन त सबै राशिहरू, मैले यहाँ नभनेका राशिहरू पनि धनी बनिसकेको पनि हुन सक्नुहुन्छ, धनी बन्न पनि सक्नुहुन्छ। तर राशिफलमा चाहिँ हामीले जो भिडियो बनाउँदा चाहिँ अधिकताको कुरा गर्छौँ, त्यो अधिकको कुरा गर्यो भने फुटेको अहिले कौडी नहुने तर अकस्मात रूपमा धनी बन्ने पहिलो राशि रहनेछ। त्यो राशिको नाम हो मिथुन राशि हो। साथीहरू, मिथुन राशिलाई किन मैले धनी बन्छ भने त भन्दा मिथुन राशिको स्वामी बुध हो। बुध भनेको बौद्धिक ग्रह पनि मानिन्छ। जति पनि यो संसारमा दिमाग घुमाएर बिजनेस हुन्छ, व्यापार हुन्छ, दिमाग घुमाएर काम हुन्छ नि, अरूभन्दा अलग काम हुन्छ नि, त्यो भनेको बुध हो। यदि मिथुन राशिका व्यक्तिहरूले आफ्नो राशि स्वामीको लाभ लिन यदि प्रयास गर्नुभएको छ भने मिथुन राशिहरू रातारात चम्किन सक्नुहुन्छ। किन? किन भन्दाखेरिमा चाहिँ हजुरको राशि स्वामी नै त्यस्तै हुनुहुन्छ। अन्य ग्रहहरू बुढो हुँदा अथवा युवक हुँदा अथवा सानो हुँदा, सानो उमेरमा चाहिँ धेरै काम नगर्ने हुन्छन्, तर बुध ग्रहले एकबाट नै काम सुरु गर्न सक्छ। त्यसैले गर्दा यो ग्रह बौद्धिक हो। जिन्दगीमा कान हल्लाएर जति पनि दिमाग चलाएर जति पनि व्यापार हुन्छ, बिजनेस हुन्छ, कुनै पनि बिजनेस व्यापारका कामहरू हुन्छन्, त्यो भनेको बुधले गर्छ। बुध ग्रहको कारणले गर्दा व्यक्तिहरू छिटो धनी पनि बन्न सक्छ। किनकि व्यापार बिजनेस गरिसकेपछि त दिमाग घुमाइसकेपछि त आउने भनेको धनै हो, चाहे बिजनेस छ, चाहे व्यापार छ, चाहे हजुरको अफिस छ। त्यसैले गर्दा रातारात धनी बन्न सक्ने राशि पहिलो राशि रहनेछ मेरो नजरमा, त्यो राशि हो मिथुन राशि, जो आफ्नो समयलाई जतिखेर पनि कायापलट बन्न सक्छ। अब हजुरको घरमा चाहिँ पनिर पाकेको छ, मिठो पनिर पाकेको छ। अब हजुरलाई पनिर खान मनै लाग्दैन, अब के गर्ने? अब हजुरको राशि स्वामी पनि बुध हुनुहुन्छ, अब हजुरले दिमाग घुमाउनै चाहनुहुन्न होइन भने अब कसरी सफल हुन सक्नुहुन्छ? तर हजुरलाई पनिर मिठो लाग्छ भने त मजाले घरको पनिर खान पाउनुभयो। यसै प्रकारबाट हजुरको पनि हुटुटी करोडपति बन्नेछ, राम्रो बन्नेछ। त्यही अनुसार कर्म गर्दै हुनुहुन्छ र दिमाग घुमाउँदै हुनुहुन्छ भने अवश्यमेव हजुरहरू एक दिन न एक दिन सफल बन्नुहुनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको जीवनमा पनि एकदमै छिटो करोडपति अथवा मालामाल बन्न सक्ने योग आउनेछ। किन भन्नुहुन्छ भने कर्कट राशिले एउटा काम गर्न मन पराउँदैनन्, एउटै चिजमा हात राखिराख्न मन पराउँदैनन्। उनीहरूलाई एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को चाहिरहेको छ र यिनीहरू सन्तुष्टि पनि हुँदैनन् एउटा कुराले। यिनीहरू कि त कङ्गाल नै बन्छन्, कि त करोडपति नै बन्छन्, यिनीहरू बिचमा रहँदैनन्। कि त कङ्गाल फुटेको कौडी छैन, ऋणै ऋणमा डुबेका हुन्छन्, कि त राम्रै समयमा नै अगाडि बढेका हुन्छन्। किनकि यिनीहरूको राशि स्वामी चन्द्रमा हो, जति पनि चम्किन सक्छ। अर्को कुरा भनेको यिनीहरूको मन परिवर्तन भइरहन्छ। त्यसले गर्दाखेरिमा पनि धेरै काममा हात राख्दाखेरिमा कहिलेकाहीँ यताबाट 10 रुपियाँ, उताबाट 10 रुपियाँ, उताबाट 10 रुपियाँ गर्दा पनि 30 रुपियाँ हुन्छ। यसै प्रकारबाट यिनीहरूले यसरी पनि जीवनलाई कायापलट गरेका हुन सक्छन् र जीवनमा लाभै लाभको अवसरलाई पनि छोएका हुन सक्छन्। त्यसैले गर्दा एउटा कर्कट राशि पनि त्यो राशि हो जो जतिखेर पनि करोडपति बन्न सक्छ र जतिखेर पनि लाभ प्राप्ति आफ्नो जीवनमा गर्न सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम हो यहाँनिर करोडपति बन्न सक्ने र जीवनलाई काया पलट बनाउन सक्ने त्यो राशिको नाम रहेको छ कन्या राशि। कन्या राशिको जीवनमा पनि एकदमै ठुलो भयङ्कर एकपटक न एकपटक तुफान आउँछ, किनकि कन्या राशिको स्वामी पनि यदि हेऱ्यो भने बुध नै हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ, जति पनि संसारमा दिमाग घुमाएर व्यापार गरिन्छ, बिजनेस गरिन्छ, दिमाग घुमाएर जति पनि काम गरिन्छ त्यो बुधको कारणले गर्दा गरिन्छ। मान्छेले यदि दिमाग घुमाउन सक्छ र अरूलाई जालमा पार्न सक्छ भने त्यसको बुध राम्रो छ भन्ने कुरा बुझ्नुपर्छ। एउटाको दोकानमा गएर हामीले 2000 को सामान हामीले 1500 मा दिए पनि नलिएर आउन सक्छौँ त्यो सामान, तर कुनै ठाउँमा गएर 2200 भने पनि ल्याउन ल्याउन मन लाग्छ, किनकि त्यो व्यापारीको अलगै किसिमको रङ्ग हुन्छ, ढङ्ग हुन्छ र अरूलाई प्रभावित पारेर जालमा ल्याइहाल्ने, दिमाग घुमाएर त्यस्तो खालको क्षमता हुन्छ। त्यो क्षमता विशेष तरिकाले कन्या राशिमा पनि हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यी राशिहरू चाहिँ विशेष तरिकाले चाहिँ एकदमै कन्या राशिको व्यक्ति चाहिँ जतिखेर पनि करोडपति बन्न सक्ने, जतिखेर पनि मालामाल बन्न सक्ने र जतिखेर पनि आफ्नो जीवनलाई काया पलट बनाउन सक्ने, आफ्नो जीवनलाई परिवर्तन गर्न सक्ने, आफ्नो जीवनमा लाभै लाभको समयलाई अगाडि बढाउन सक्ने राशिको रूपमा कन्या राशिलाई पनि लिन सकिन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिले पनि आफ्नो जीवनमा जतिखेर पनि काया पलट गर्न सक्छ। हुन त वृश्चिक राशि एकदमै रिसा पनि छ, धेरै धनहरू चाहिँ यसले रिसमा पनि खर्च गर्न सक्छ, आवेगमा पनि खर्च गर्न सक्छ, अरूलाई जित्नेको नाममा अरूसँग लडाइँका लागि खर्च गर्न पनि सक्छ, म ठुलो हो भन्ने भावनाले खर्च गर्न पनि सक्छ। तर वृश्चिक राशिलाई सानोतिनो चिजले मन पर्दैन। बाइक पनि अलि राम्रो नै चाहिन्छ, कार पनि राम्रो नै चाहिन्छ, घर पनि राम्रो नै चाहिन्छ। त्यही हिसाबले चाहिँ यिनीहरू चौकीदार गर्न पनि लजाउँदैनन्, बरु रातारात लुकेर काम गर्लान्, तर यिनीहरूलाई ठाँटबाँट अरूलाई देखाउनै पर्छ। त्यो कारणले गर्दाखेरिमा पनि वृश्चिक राशिहरू जुन समयमा पनि मालामाल बन्न सक्छन् र आफ्नो समयलाई कायापलट बनाएर आफ्नो समयलाई एकदमै राम्रो बनाउन सक्छन्। यसै प्रकारबाट अर्को राशि रहनेछ जो जतिखेर पनि अकस्मात रूपमा धनी बन्न सक्ने दुई राशिको नाम अन्तिममा रहनेछ, त्यो मकर र कुम्भ राशि। मकर र कुम्भ राशिको स्वामी भनेको शनिदेव हुनुहुन्छ। अब मकर र कुम्भ राशिले अरूको कुरा त सुन्दैनन्, आफ्नै तरिकाले काम गर्छन्, चाहे डुबुन् चाहे नडुबुन्। र मकर र कुम्भ राशिको स्वभाव कस्तो हुन्छ त भन्दा रिस्कमा काम गर्ने क्या। यिनीहरू सेयर बजारमा हुन्छन्, यिनीहरू रिस्कमा जग्गा जमिनमा दलाली कामहरू होलान्, अन्य कामहरू होलान्, ठुलो ठुलो पैसा कमाउने बरु खर्च गर्ने कामहरूमा यिनीहरू अग्रसर हुन्छन्। त्यो कारणले गर्दा पनि मकर र कुम्भ राशिका व्यक्तिहरू पनि अकस्मात रूपमा करोडपति बन्ने र अकस्मात रूपमा धनी बन्न सक्ने राशिको रूपमा नाम कमाउने गर्छन्। र यिनीहरू यदि कमाउन सकेनन् भने चाहिँ यिनीहरू एकदमै रोडमा छन् है, फेरि एकदमै तल छन्, किनकि यिनीहरू डुबिसके, सकिसके, अब उठ्न सक्दैनन्। तर पनि यिनीहरूको जीवनमा यदि यस्तो क्षण आउँछ कि जीवनमा यिनीहरू अकस्मात रूपमा रातारात चम्किन सक्छन्, किनकि यिनीहरूले सानोतिनो चिज त हेर्दैनन्, यिनीहरूले त करोडौँका चिजहरू हेर्ने हुन्, ठुल्ठुला चिजहरूमा डिल गर्ने हुन्, ठुल्ठुला सपनाहरू यिनीहरूका हुन्छन्। त्यो तरिकाले चाहिँ राम्रो ठाँटमाट र अरूलाई देखावटीमा यिनीहरू जिउन चाहन्छन् र शनिको कृपा यिनीहरूको जीवनमा रह्यो र जीवनमा यिनीहरू वफादारी छन्, इमान्दार छन् भने त जीवनमा यिनीहरूलाई कुनै पनि राशिले जित्न सक्दैन। त्यो राशि हुन् मकर र कुम्भ राशि। प्यारा भक्तवृन्दहरू, मैले बताएँ आज संसारकै अकस्मात रूपमा धनी बन्न सक्ने यी राशिहरूको बारेमा। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।